हेलो, यहाँ चाहिँ आज म हस्पिटलमा छु, ओम हस्पिटलमा। आज चाहिँ मेरो मायालाई चाहिँ एकदमै अचानक बिरामी भयो। हिजो बेलुका 6 बजीदेखि चाहिँ पेट दुख्ने भइराखेको थियो। त्यो बिहानसम्म पनि त्यो निको भएन र हामीले अचानक हस्पिटलमा भर्ना गर्नुपर्ने भयो। डाक्टरलाई हामीले सोद्धाखेरि अब एपेन्डिक्स भएको भन्ने कुरा शङ्का गरेको छ। एमआरआई सबै गरियो। माया चाहिँ हस्पिटलको बेडमा छ। अहिले यस्तो अवस्थामा गाह्रो छ मायालाई, प्रेग्नेन्सी अवस्थामा पनि छ, भर्खर 5 महिना पुगेको। यो अवस्थामा चाहिँ अब कसरी गर्ने के गर्ने भन्ने कुराहरू अब सोचिराखेका छौँ। अब रिसर्च नै छ, अब के गर्ने नगर्ने, अब अपरेसन गर्न मिल्छ मिल्दैन, अब हो भएन भन्ने कुरा चाहिँ अब रिसर्च गर्दैछ। अब हेरौँ, मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, किनकि अब त्यो पीडा त्यो क्षण अब आफ्नो मान्छेले त्यो भोगिराखेको छ बिचरा। त्यो पेटमा बच्चा पनि छ, उसले पनि बिहानदेखि केही खाएको छैन, सबै भोक भोकै छ। त्यो भोक भोकै अवस्थामा राख्दाखेरि चाहिँ मलाई एकदमै पीडा भइरहेछ, किनभने अब समय टाइम टाइममा खाना दिइरहनु पर्ने, टाइम टाइममा खुवाउनु पर्ने, खानुपर्ने, भोकै राख्दाखेरि माया चाहिँ भोक लाग्यो भोक लाग्यो भनिराखेको छ। एकदमै गाह्रो छ, समस्या छ होइन साथीहरू। यस्तो अवस्थामा चाहिँ हजुरहरूले यदि हजुरको कोही श्रीमती र हजुरको घरमा कोही प्रेग्नेन्सी छ, गर्भ, उहाँहरूले चाहिँ एकदमै केयर गर्नुपर्छ। हामीले चाहिँ यति धेरै केयर गर्दा गर्दाखेरि पनि यो अवस्था आयो। अब जस्तो सुकै परिस्थिति आए तापनि अब त्यो दिनहरू अब त्यसलाई अब हामीले पार त गर्नै पर्छ। अब हामी डक्टरकोमा आइसकेका छौँ, भर्ना पनि भइसकेको छ। अब करिब 1 घन्टापछि डक्टर आउँदैछन्। सबै रिपोर्टहरू हामीले लिइसकेका छौँ, एमआरआई रिपोर्ट पनि लिइसकेका छौँ, अल्ट्रासाउन्ड पनि गरिसकेका छौँ, सबै भइसकेको छ। अब हेरौँ के हुन्छ। यो कठिन अवस्थामा, यो परिस्थितिमा एकदमै मनले सम्हाल्न गाह्रो भइरहेछ। म त बिहान त एक टोइलेटमा गएर पनि रुनु पऱ्यो, किनकि आँसु थाम्नै सकेन। एकदमै गाह्रो हुँदो रहेछ। सायद मलाई मात्र हो कि सबैले हो है, एकदमै पीडा भोगिरहेको छु। अब सकेसम्म अब राम्रो होस्, राम्रो मायालाई चाँडै रिकभर हुन पाए मलाई एकदमै आनन्द हुन्थ्यो। अब माया नै मेरो लागि सबै थोक हो नि त। अब उनीलाई गाह्रो हुँदाखेरि चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। हिजो रातभरि पनि सुत्न सकेको थिएन। यो अवस्थालाई चाहिँ अब कसरी पार गर्ने, अझै पनि हामीसँग भर्खर 5 महिना भयो, अझै पनि हामीसँग 4 महिनाको समय छ, 4 महिना समय अवधि त्यस्तो छ। अब यही प्रार्थना गर्छु भगवान्सँग पनि, सबै कुरा राम्रो होस् भगवान्, हजुरको आशीर्वाद हामीसँग लागोस्। हामीले त्यस्तो केही पाप गरेको छ भने माफी चाहन्छु, तर यो पीडाबाट चाहिँ चाँडोबाट चाँडो मुक्त गराइदिनु होला भन्न चाहन्छु। एकदमै गाह्रो छ, एकदमै किन किन सुनाउन पनि सकिरहेको छैन। मायालाई यहाँ गाह्रो भएर हस्पिटलमा भर्ना गरेको छ। भोकै छ माया बिहानैदेखि। मेरो त माया, मेरो ओठ पुरै सुकिसक्यो।
बिचरा गाह्रो भइरहेछ फोटो खिचेर।
डक्टर पनि टाइममा आउँदैन हौ यस्तो बेलामा। न डक्टर टाइममा आउँछ न रिपोर्ट टाइममा आउँछ। नेपालको हस्पिटल त के भन्ने होला है, लास्टै दुःख दिने। अब ओम हस्पिटल रे, अब ओम हस्पिटलमा तपाईँको अब एमआरआई नै छैन, कहाँ कहाँ पठाइरहेछन् भने बिरामीले दुःख दिने बाहेक केही गर्दैन। छैन नि, म ट्याक्सीमा आएको बिहान। अब त्यो फेरि अर्को एमआरआई रिपोर्ट लिन जानुपर्ने। औषधि किन्न आएको, औषधि पनि यस्तो भिड है, हेर्नुहोस् त बिरामी कति धेरै हो यहाँ। तलमाथि गर्दा गर्दा म चाहिँ पुरै थाकिसकेँ यस्तो शरीर अवस्थामा। नेपालमा चाहिँ हस्पिटलमा यति धेरै खर्च हुन्छ कि भर्ना मात्र गर्नुपर्छ, यति धेरै औषधि लेखेर आएको हुन्छ होइन।
हुन त चाहिने नचाहिने औषधि के हो हामीलाई त थाहा हुँदैन, तर पनि औषधि चाहिँ यति व्यापक महँगो छ। अब त्यो कारणले गर्दा नेपालमा यही समस्या छ, स्वास्थ्य सम्बन्धी जुन एउटा शुल्कहरू अत्यन्तै चर्को भएको कारणले गर्दाखेरि पनि जो कोहीले पनि उपचार गर्न डराउँछन् अथवा मान्छेहरू हस्पिटल आउन खोज्दैन। त्यो कारणले गर्दाखेरि पनि धेरै जसो बिरामीले अकालमा ज्यान गुमाइराखेको हुन्छ। र मैले अहिलेसम्म औषधि 50,000को औषधि ल्याइसकेँ, रिपोर्ट पनि केही आएको छैन। औषधि चलाएछ, ल्याएको छ, ल्याएको छ, ल्याएको छ, तर के हो भन्ने नै थाहा छैन। यस्तो अप्ठ्यारो छ, के भन्नु। यस्तो परिस्थितिमा अब आफूले आफूले सम्हाल्नु पर्नेछ, नाइ भन्न पनि नसक्ने, के भन्न नसक्ने अवस्थामा छ। अब के गर्ने, अब हेर्दै जाउँ के के हुन्छ। गर्भवती भइसके पछाडि चाहिँ उनीहरूलाई चाहिँ एकदमै धेरै केयर गर्नुपर्छ। मैले त डे वानदेखि नै केयर गरिराखेको थिएँ। अब डे वानदेखि नै हस्पिटल चेकअप गर्ने, फलोअप गर्ने सबै कुराहरू भइराखेको थियो। र अचानक के भयो, अब अहिलेको समयमा यही हुन्छ भन्ने नै हुँदैन, कसैले हुन्छ कसैले हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो एकदमै बच्चा ख्याल चाहिँ होइन, एकदमै ध्यान दिनुपर्छ। जति धेरै ध्यान दिन सक्यो त्यति नै राम्रो हुन्छ। त्यसैले हजुरहरूलाई पनि यदि त्यस्तो घरमा कोही हुनुहुन्छ र प्लान गर्दै हुनुहुन्छ भने एकदमै केयर गर्नुहोला, एकदमै ध्यान दिनु होला। यहाँ एमआरआईको रिपोर्ट लिन कुरिराखेको छु। अब ओम हस्पिटल चाहिँ एमआरआई हुँदैन रहेछ। अब त्यहाँ चप्पल के अरे चप्पल कारखानाभित्र चाहिँ त्यो कुन्दिनी हो कि के भन्ने ठाउँमा चाहिँ त्यहाँ एमआरआई हुने रहेछ। हामीलाई एमआरआई गरेर आएको थियो। अब त्यहाँ चाहिँ हामी रिपोर्ट लिन जाँदैछौँ म। अब त्यहाँ गएर रिपोर्ट ल्याएर आएर डक्टरलाई देखाउनु पर्नेछ, अनि के हुन्छ, अनि त्यसपछि बेलुका चाहिँ डक्टरले डिसाइड गर्नेछ। गाह्रो छ नि। अब चाहिँ माया चाहिँ पुरै खुसी भयो ल। अब मायाको चाहिँ पुरै औषधिले काम गर्यो। अब रिपोर्ट पनि करिब करिब क्लियर भयो, जे थियो त्यो छैन भन्ने कुरा थाहा पायो। अब आज चाहिँ डिस्चार्ज भयो भने मायालाई घर लगेर चट्ट र तातो तातो जाउलो खुवाउनुपर्छ।
सुप बनाएर खुवाउनुपर्छ, सुप।
सुप लगाएर कुखुराको सुप,
कुखुराको
खाना खाँदा यहाँ होइन, मासुको सुप आमालाई पठाउनु छ भन्दैन।
मासु त मायाले खाएको खाइछ, टक्क लगाएर।
मेसेन्जरमा पठाइदिनु हुन्छ नयाँमा है।
म त अहिले जमाना सब रेकर्ड गर्न मिल्छ।
यसमै नयाँ, त्यो पुरानोमा त नयाँ चलाएको छु नि त। हुन्छ हुन्छ, मेसेन्जरमा पठाइदिनु ल।
स्याहार्छु यसो भए स्या
उसले जन्माउँदै कसरी दुःखले जन्माएको थियो, अलिक ठुलो कुरो गरिदियो।
र
आज अन्त गुन्द्रुक बनाउनु गुन्द्रुक मठेला अचार सोचेर राजा
हेर कति सिरियस भइरहेछ।
यसो भए
गेर भन्दा त खाङदान्ছি गुन्द्रुक बन्दा मलाई हुन्छ सोल गरेर
भने त पाइहाल्यो, अहिले सब रेकर्ड गर्न मिलिहाल्छ।
भिडियो बनाउनु पर्ने चाहिँ
अस्ति डक्टरले भिडियो खेलेको केही लाग्दैन भनेको छ।
कति भएको छ कता क्लियर भएको भयो।
अगाडि लाने यहीँ लाने।
अब या त यहीँ फेरि भिडियो खाइला।
माया र म चाहिँ अहिले हस्पिटलमै, माया आज हस्पिटलमा बेडमा बल्ल मायाको मुख चाहिँ उज्यालो भयो, मेरो मुख पनि उज्यालो भयो, मायाको मुख उज्यालो हुँदाखेरि दिनभरि हस्पिटलमा म रोगाएर रोएको, मलाई यस्तो आफू थाम्नै सकेन फेरि यस्तो गाह्रो भएको मायालाई यता गर्दा उता गर्दा हामी चाहिँ हस्पिटल छ, बल्ल मायालाई गिजाउ लगायो।
यो मान्छे रोएको रे है साथीहरू होइन।
हामी भोलि चाहिँ डिस्चार्ज हुनेछौँ, नर्मल लाइफमा आउनेछ। बिहान हजुरलाई कस्तो देख्नु भएको थियो होइन, अहिले यत्तिको उज्यालो भइरहेछ। हामी हस्पिटलको बेडमा छौँ, अरू पनि यहाँ हुनुहुन्छ सबैजना, यता पनि हुनुहुन्छ सबैजना बसिरहेछौँ साथीहरू, के गर्ने। माया र म चाहिँ बिहान बिहान हिँडिरहेँ हस्पिटलको बसाइपछि माया यत्तिकै हिँड्ने भयो, अलिअलि हिँडाउन कोसिस गरेछु मायालाई, टक्क लगाएर एक्सर्साइज। मस्त निद्रा लागेको थियो म, मायाले फेरि मलाई उठाइदिइहाल्यो, झुक्क लगाएर उठाएर पछि डिस्चार्ज भएको छ। माया खुसी छ। माया जिन्दगीमा हस्पिटल कहिले आउनु नखोज्ने मान्छे फर्स्ट टाइम बस्यो माया है,
First time.
First time हस्पिटलमा भर्ना भएर बस्नु पऱ्यो। हेर सुई देखेर डराउने मान्छे कता कता घोचेको छ, घोपेको छ।
अब घर जाने हो।
अब घर जाने हो,
अब घर जाने हो।
घर गएर आराम गर्नुपर्छ नि माया है, यताउता उफ्रिनु हुँदैन। अब त 24 घन्टा बस्यो,
24 घन्टा।
24 घन्टा बस्यो। कस्तो लाग्यो त हस्पिटलको बसाइ?
हस्पिटलमा त फर्केर नै आउनु पर्छ जस्तो लाग्छ।
त्यस्तो लाग्छ? के गर्ने त हस्पिटल
म पहिला पहिला हस्पिटल देख्दै डर लाग्थ्यो, आज आफै हस्पिटलको बेडमा पल्टिरह।
पल्टिरहेछ है। डराउनु हुँदैन, डराउनु हुँदैन भन्ने कुरो थाहा भयो होइन त? ल आज हामी 10 बजे डिस्चार्ज हुन्छ, हामी घर पुग्छौँ। फाइनली आज चाहिँ डिस्चार्ज हुँदैछ। अझ एकजना डक्टर आउँदै हुनुहुन्छ, एकजना डक्टर आइसके पछाडि चाहिँ हामी घर जान पाउनेछौँ। माया यहाँ हाँसेर बिरामी हुँदा कस्तो, बिरामी नहुँदा त यस्तो।
अझै बिरामी हुनु, अझै बिरामी हुनु
न अझै हुने भनेको हुनु हुँदैन, अब नो बिरामी।
नै। बिरामी त जिन्दगीमै नहोस्, बिरामी त जिन्दगीमै नहोस्।
ल कहिले पनि नहोस्, ल कहिले पनि नहोस्।
अझै एउटा त बाउको बिहा देख्नु बाँकी रहेछ।
अपरेसन गरेपछि त त्यो त नर्मल भयो, त्यो